जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
दर्शक महानुभावहरू, हामी आजको श्रमदान स्थल चुनपुले खोला भन्छ यो पृथ्वी चौक अथवा देखि अलिकति तलतिर धरान 11।
बिरुवा पनि एउटा एउटा दुईटा छ सबैले।
सबैले यहाँनिर चाहिँ हातमा औजार बोकेर सबैजना जाँदै हुनुहुन्छ। बिरुवा पनि रहेछ आज यहाँनिर गाडीमा, एक गाडी बिरुवा पनि छ। भनेपछि आज श्रमदान बिरुवा वृक्षारोपण पनि हुने रहेछ र जुन कोकाको पाइप जुन विस्तार भएको छ त्यो कोकाको पाइपलाई आज पुर्ने काम पनि, पुर्नको लागि खाल्डो खन्ने काम पनि हुनेछ।
हाल्ने एउटा।
आज सर्दु बगरैभरि श्रमदाताहरू बिरुवा बोकेर विभिन्न औजारहरू बोकेर श्रमदाताहरूको लस्कर हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू,
हेलो बाबाश्री।
हेलो भान्जा। दर्शक महानुभावहरू, आजको श्रमदानमा श्रमदाताहरू यो मिनरल वाटर त्यसै गरी बेल्चा खन्तीहरू बोकेर आउँदै हुनुहुन्छ यो लस्कर चुनपुले खोलातर्फ। अहिले सर्दु खोलामै छौँ हामी। यहाँ चाहिँ सर्दुमा हल्का पानी छ।
बाढी धेरै। एउटा ढुङ्गा आमा कति
ओहो,
दाइले राख्दै हुनुहुन्छ।
दर्शक महानुभावहरू, यो खोला निकै अब जुत्ता लाउने श्रमदाताहरूको लागि चाहिँ निकै गाह्रो गाह्रो छ।
पार गर्नुको लागि दाइहरूले ढुङ्गा पनि
त्यही भएर उहाँहरू ढुङ्गा मिलाउन पनि प्रयास गर्दै हुनुहुन्छ। जुत्ता हुनेहरू कतिपय जुत्तासँग नै यसरी खोलामा पनि पस्दै हुनुहुन्छ। खोला पानी चाहिँ
त्यहाँ बाटो बनाइदिनु।
यो खोला तर्न निकै गाह्रो छ जुत्ता हुने श्रमदाताहरूको लागि।
भाइहरूले बाटो
यहाँ बाटो बनाउने प्रयास पनि भइरहेको छ तर्न सजिलो होस् भनेर।
त्यहाँ भन्दा नि ऊ समीरहरूले राखेकोमा राख्दा हुन्थ्यो कि। ल ल मुकुन्द दाइ।
अब यता आउँछ, यता।
बगाएर लगिहाल्दो रहेछ त्यहाँनिर। श्रमदाताहरूलाई खोला तर्नु चाहिँ अलिक गाह्रो भयो है, जुत्ता लाउनेहरूलाई चाहिँ।
दर्शक महानुभावहरू, अहिले म चाहिँ यो खोला तरेर वारी यता आइसकेको छु पारी र श्रमदाताहरू अझै पनि विभिन्न बिरुवा त्यसै गरी सामग्री श्रमदानको लागि खन्ती बेल्चाहरू बोकेर आउँदै हुनुहुन्छ। मेयर साहब पनि आउँदै हुनुहुन्छ र हामी यतापट्टि यो चुनपुले होइन, चुम्पुले खोला यतातर्फ छौँ। सबैजना श्रमदाताहरू यहाँ भेला हुनुभएको छ यो वारीपट्टि। वारी भन्नाले यता अब 20 नम्बर वडातर्फ हामी आइपुग्यौँ अहिले। र सबै श्रमदाताहरूको आज पनि निकै ठुलो उपस्थिति छ, हामी देखिरहेका छौँ दर्शक महानुभावहरू।
अस्ति उकालो जाँदा यसरी बाँधेर गएको थिएँ नि, भरे खोल्नै नसकेर।
हजुर
बोजूको नाममा चाहिँ यहाँ आज
ए
हजुर।
ल,
हाम्रो बाजे
धरानमा कान्छा क्याप्टेन भनेर सुन्नुभएको होला, कान्छा क्याप्टेनको छोरा है हाम्रो दाजु एक मात्र, हजुर कान्छी छोरी।
ए कान्छी छोरी।
हजुर।
ल भनेपछि आज यो सामग्रीहरू चाहिँ हजुरहरूले वितरण गर्नुभएको यहाँ?
यता धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कतिले चाहिँ लास्टमा धन्यवाद भन्छ, म सुरुमै धन्यवाद दिइहाल्छु होइन, युनिक टाइपको छ। सदा झैँ आज पनि हामी चाहिँ नै 81 5 महिना 1 गते भाद्र महिनाको 1 गतेको यो चाहिँ श्रमबार काम गर्न उपस्थित भएका छौँ। आजको हाम्रो काम भनेको चाहिँ नि कोका खोलाबाट जुन हामीले पानी ल्यायौँ त्यसको पाइप चाहिँ हामीले त्यतिकै यसो जमिनमा लडाएर ल्यायौँ। त्यसलाई चाहिँ सकेसम्म, अब कति चाहिँ अलिकति भिर पाखामा छ, सकेसम्म हामीले के अरे अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊँ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन चैत वैशाख जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ नि दान गरेर चाहिँ नि सहयोग गरेर हामीले किनेको पाइपहरू लाखौँको क्षति हुने गर्छ। विगतमा मात्रै हाम्रो झन्डै झन्डै 16-17 लाखको यो साल मात्रै हाम्रो पाइप जल्यो। यता आगो लाग्छ, यता निभायो, पर पनि लाग्यो भन्छ, फेरि पर निभायो, फेरि पर पनि लाग्दैछ भन्छ। अनि यो अब अल the way यत्रो राउन्डमा कहाँ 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 आगो लाग्छ भन्छ। एकछिन एकछिन 2 मिनट 2 मिनट है। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट ल्याएको पानीको पाइपलाई पुर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला होइन, कहिले यो कोकाको थुप्रै श्रममा पनि आउनु भएको छ होला। सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ। मेजर काम हाम्रो त्यही हुन्छ, अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना, त्यो खालको अनुरोध पनि छ। यसो भएको कारणले यो बिरुवाहरू यसो यतातिर होइन रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्नेछ। हामीसँग औजारहरू छन्, बेल्चा छ, गैँती छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ। र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैनौँ होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ। यसपालि त्यस्तो नहोस् है, म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। किनभने हामीले बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य सहितको औजारलाई चाहिँ हामीले साह्रो बोल्दा त बुझिँदैन नि त, त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। ज्यान जाला औजार छोडिँदैन भने जस्तो पक्रेर बसेको बसेको बसेको। र औजारले रेस्ट पाउनु भएन होइन। दिनमा अरू पनि श्रमदाताहरू आउनुहुन्छ होइन, औजारले रेस्ट पाउनु भएन, चलेको चलेकै गर्नुपर्छ। हामीसँग केही झम्पलहरू छन्, गैँतीहरू छन्, हामी सबै गैँतीहरू ल्याएका छौँ होला। दिनेशजी हामीले सबै औजार ल्याएका छौँ होइन त, गैँती सैँती सबै कुरा ल्याएका छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ।
हामी खन्दाखेरि होइन, राम्रो सुन्नु है, माथि अब भिर, त्यो भिरपाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन, त्यो अट्दैन नै मान्छे होइन। त्यसले गर्दाखेरि खन्दाखेरि हामीले त्यहाँ पनि अब देखाउनु चाहिँ निस्केको माटो चाहिँ तलतिर फाल्छौँ, निस्केको माटो तलतिर फाल्छौँ। अहिले हामी खनेर पुर्दैनौँ, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामी ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्दैन। खन्दाखेरि 1 फिट 1.5 फिट होइन, सके त 5 फिट खन्दा पनि हुन्थ्यो, तर त्यस्तै छ होइन, सकिँदैन होला। 1 फिट 1.5 फिट चाहिँ थोरैमा खन्नै पर्छ, पछि फेरि त्यसलाई अलिकति हामीले सच्याएर काम गर्नेछौँ। यो चिज हो। र अब धेरै कुरा छैन त्यहाँ, सेफ्टी ब्रिफिङ जस्तो हो यो होइन। हामी सँगै जान्छौँ, सँगै आउँछौँ होइन। त्यत्रो ठुलो घना जङ्गल त होइन यो होइन, बाघ भालु पाउने जङ्गल त होइन, तर अलिकति उ छ बानी नहुने मान्छेलाई। त्यसले गर्दाखेरि साथीहरू कता छन्, अब कोसँग आएको सँग नै लगभग लगभग होइन, सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि है। भरे भरे एकछिन पानी पनि पर्छ होला होइन, अलिअलि भिजिन्छ पनि, छाताहरू पनि बोक्नु भएको होला होइन, छाताहरू बोक्नु भएको होला, रेनकोटहरू पनि होला। पानी पर्न सक्ने स्थिति पनि छ बर्खा मास हो।
गइसक्यौँ त।
हाम्रो किचन टोली यहाँ बस्छ, केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन् होइन।
हो।
सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिव दिदीको उसमा।
म्याम थुप्रै हुनुहुन्छ।
हामी अरू चाहिँ श्रममै जान्छौँ।
यहाँ खोलाइमा अब यहाँबाट एकछिन आउनु, अहिले ब्रिफिङ हुँदैछ।
यो चिज छ, थुप्रो कुरा भन्यो होला, र
ल ल।
हामी पुरा समय श्रम गर्छौँ, पुरा समय श्रम गर्छौँ है। अब भन्दा भन्दा 10 बजिसक्यो होइन, पर बोल्नुपर्ने यता गर्नुपर्ने, 10 बजिसक्यो, कामै सुरु भएको छैन। आज अत्यन्तै ढिलो भइरहेछ, तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ, श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ, त्यो गाउँछौँ, भरे नाच्छौँ पनि, तर अस्ति माथि पाखामा बसेर नाच्ने होला। र माइला दाई नाच्नुहुन्छ हाम्रो, कता हुन्छ? हात उठाउनु त, हात उठाउनु न। हाम्रो माइला दाई फेमस माइला दाई, सर्दोको भेलमा नाच्ने
के भन्नुभयो?
मेरै छेउमा बस्नु है तपाईँ, भरे माथि नाच्नु पऱ्यो नि। त्यो छ। अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ, एउटा नारा पनि लाउँछौँ, अनि हामी काँधमा बोकेर यता जान्छौँ है। ल सुरु गरौँ त।
पुल पाल भनेर भन्नुहोस् न, पुल पालतिर भन्नुहोस् न।
सबैले गाउँ है, आउँछ भने चाहिँ गाउँ, के अरे आउँछ भने गाउँ।
टाउकोमा टङ्गे लाग्ला नि।
हेलो,
हात चाहिँ माथि होला हौ यसरी। हात माथि गरौँ न हौ सबैले।
सबैले गाएको छैन होला हौ लाजले, सबैले गाएको छैन जस्तो लाग्यो लाजले। लाज लाग्यो है, काम गर्नु के को लाज होइन?
धरती हाम्रो आकाश हाम्रै परिवेश। गाउँदै हुनुहुन्छ? सबैले गाउनुहोस् है, सबैले गाउनुहोस्।
दर्शक महानुभावहरू, यति बेला अहिले श्रमदानको गीत गुन्जिरहेको छ र श्रमदाताहरू गीतमा गाइराख्नु भएको छ।
रमाइलो लाग्यो, जोस पनि चल्यो होला हैन? जोस पनि चल्यो होला, जोस पनि चल्यो होला हैन त? यतैबाट नारा दिएर बडो रमाइलो छ गीत हाम्रो। यही देशको ढुङ्गा, यही देशको माटो हैन, यही देशमा हामीले कर्म गर्ने, यही देशलाई के रे बनाउने, यही देशलाई फलाउने फुलाउने। श्रम रोपी लह लह फलाउँ यो देश। श्रम रोप्नका लागि आज हामी उपस्थित भएका छौँ है। यहाँ कोही कसैले बोलाएर आएको होइन है, हर्क साम्पाङले बोलायो अथवा कोही कसैले बोलायो अनि आयो भन्ने होइन। यो हामीलाई देशले बोलाएर हामी आएका छौँ, समयले बोलाएर आएका छौँ, हाम्रो आवश्यकताले बोलाएर आएका छौँ है। यो देश हामी सबैको हो, यो देशलाई बनाउने जिम्मा हामी सबैको हो, यो देशको माया हामी सबैलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। हामी श्रमदाता हौँ, श्रमदाता है, श्रमदाता हौँ। श्रमले बनाउँछौँ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिंचित गर्छौँ र फलाउँछौँ फुलाउँछौँ। म हुँ श्रमदाता। सबैले भनेन, लजायो लजायो। एकछिन एकछिन एकछिन, त्यो एकछिन त्यो खाजा छोडिदिउँ, खाजा छोडिदिउँ है। खाजा भन्दा ठुलो छ यहाँ हाम्रो कार्य है त। ल सबैले भन्ने, नलजाइकन भन्ने, देशलाई सम्झेर भन्ने, के लजाइराख्नु? काम गर्न लाज हुन्छ? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, बेइमानी गर्नु ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू होइन, काम गर्नु चाहिँ लजाउनु पर्ने हो। म हुँ श्रमदाता, सबैले भनेको छैन, उता पारिपट्टि भनेकै छैन। म हुँ श्रमदाता, कि बुझेन कि? म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, सबैले भनेकै छैन। हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भने जस्तो ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ? हो, त्यसो भने तपाईँ खुद यो देश बनाउने मान्छे। अरू कसैको आशा हेर्नुभयो भने तपाईँले धोका पाउनुहुन्छ है। हर्क साम्पाङले बनाइदिन्छ, को कसले बनाइदिन्छ, बालेनले बनाइदिन्छ, रवि लामिछाने खै के के भन्ने थुप्रो छ है। उनीहरूले बनाइदिँदैन देश। देश बनाउँछ त सिर्फ ऐनामा हेर्दा जो देखिन्छ त्यसले बनाउँछ है। अरूको आशा हेर्नु भनेको धोका पाउनु हो। त्यो जाँगर छ तपाईँसँग, त्यो जोस तपाईँसँग छ, यो देश तपाईँको हो, यो देशलाई बनाउने हो तपाईँले। त्यसो भने त्यही जोसका साथ अब हामी श्रमतिर लाग्छौँ। अगुवाई गर्ने साथीहरूले चाहिँ अगुवाई गरिदिनु होला। र यहाँनिर के अरे खाजा पानीको कुराहरू पनि हुँदै थियो, अघि मैले अलिकति रोकिदिएँ होइन, त्यसो गरौँ। र केही मानिसहरू यहाँ यतातिर होइन वृक्षारोपणमा लाग्नुहोस्, अलिक ठुलो भिड चाहिँ मतिर आउनुहोस् है, त्यस्तो छ। र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यति नै राखेँ है त। ल ल अब मेलोमा लागौँ। र
दर्शक महानुभावहरू, आजको श्रमदानको ब्रिफिङ भइसकेको छ
वृक्षारोपणका लागि चाहिँ हाम्रो ओमजीले नेतृत्व गर्नुपर्छ होला है।
र अब श्रमदानको लागि सबैजना गन्तव्य स्थलतर्फ प्रस्थान गर्ने तयारीमा हुनुहुन्छ।
सबैले बेल्चा बोकौँ, चिटिके पारेर होइन लागौँ।
मेयरज्यूको ब्रिफिङ सकियो।
सबैको हातमा बेल्चा र कैँची, झमझम खोइ के के जाने।
आज बिरुवा पनि छ र श्रमदान आज कुलो खन्ने जहाँ पाइपहरू गाड्नुपर्ने छ त्यसको लागि पनि श्रमदान को काम हुनेछ आज। दर्शक महानुभावहरू, बृहत श्रमदाताहरूको उपस्थिति सहभागिता छ आज पनि।